स्वागत छ दर्शकवृन्द यहाँलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। वास्तुको प्रभाव के कस्तो रहन्छ, वास्तु बिग्रिएको अवस्थामा के कस्ता खालका नकारात्मक प्रभाव मानव जीवनमा आउन सक्छन्, अथवा चाहिँ वास्तु मिलेको अवस्थामा के कस्ता खालका सकारात्मक कुराहरूले यहाँलाई सपोर्ट गर्छ, यो अत्यन्त महत्त्वपूर्ण विषय हो। यो यहाँहरूले बुझ्नुपर्ने विषय हो। वास्तु भन्ने बित्तिकै हामी जुन ठाउँमा बस्छौँ त्यसको व्यवस्थापन, अर्थात् बस्ने कला। हामी बस्न पनि जान्दैनौँ, बस्ने भनेर पलेटी मारेर बस्ने मात्रै हुँदैन, अथवा त्यो घरमा अस्तव्यस्त बसेर पनि हुँदैन। हामी खाना खान्छौँ, तर त्यो खानालाई हामीले व्यवस्थित तरिकाले खायौँ भने हामी निरोगी हुन्छौँ र अस्तव्यस्त तरिकाले खायौँ भने रोगी हुन्छौँ। भनेको जस्तै खाना त खाना हो, खानाले नकारात्मकता गर्न नपर्ने हो, तर व्यवस्थापन मिलेन भने, खानाको ब्यालेन्स मिलेन भने मानिस रोगी हुन्छ। त्यस्तै मानिस बस्न जानेन भने पनि रोगी हुन्छ, समस्याहरू बढ्दै जान्छन्। हामी बस्न पनि जान्नुपर्छ, हामी खाना पनि जान्नुपर्छ, सबै कुराहरू जान्नुपर्ने हुन्छ। वास्तु भन्ने बित्तिकै बस्ने कला, कसरी बस्ने, ठाउँलाई कसरी प्रयोग गर्ने, किचन कुन ठाउँमा राख्ने, बेडरुम कुन ठाउँमा राख्ने, त्यहाँको उर्जा व्यवस्थापन के हो, उर्जा व्यवस्थापनलाई कसरी सहज गर्न सकिन्छ, राम्रो गर्न सकिन्छ, यदि नकारात्मक ऊर्जाहरू छ भने त्यसलाई कसरी घटाउन सकिन्छ, यावत विषय चाहिँ वास्तुले चाहिँ हेरिराखेको हुन्छ। यस कुरामा यो पेरिफेरीमा रहेर हामी यहाँलाई जानकारी गरिराखेका हुन्छौँ। हामीले कार्यक्रम मार्फत जसरी वास्तुको विषयमा हामीले यहाँलाई जानकारी गरिराखेका हुन्छौँ, यो चाहिँ एभरेज मात्रै हो, सबैको लागि यो नियम लागू नहुन सक्छ। नियम लागू किन नहुन सक्छ भने हामीले आग्नेय कोणमा किचन हुनुपर्छ भन्छौँ, हुनुपर्ने आग्नेय कोणमा नै हो, तर कतिपय अवस्थामा यहाँको स्थान उपलब्ध नहुने, अर्थात् यहाँको ठाउँ सानो हुने, विविध कारणले गर्दाखेरि त्यो ठाउँ नगरेर अन्य विकल्पहरू पनि छान्नुपर्ने हुन्छ। यस्ता धेरै कारणहरू रहेका छन्। यसका ट्रिटमेन्टका उपायहरू पनि रहन्छन्। ट्रिटमेन्टको विषयमा म आज यहाँलाई कछुवाको विषयमा बढी जानकारी गराउँछु, किनभने कछुवाको विषयमा धेरै जिज्ञासाहरू आइराखेका छन्। कछुवा कसरी प्रयोग गर्ने, कहाँ गर्ने, कसरी प्रयोग गर्ने। कतिपय अवस्थामा कछुवाको धेरै प्रयोगहरू हुन्छ। कछुवा वास्तुशास्त्रमा पनि अत्यन्त प्रभावशाली मानिन्छ र फेङसुई चाइनिज वास्तु भनेर हामीले भन्छौँ। चाइनिज वास्तुमा पनि कछुवाको बढीभन्दा बढी प्रयोग गरिन्छ। सही तरिकाले कछुवाको प्रयोग गर्न सकियो भने पनि यसले वास्तु व्यवस्थापनलाई पनि राम्रो गराउँछ र यो यहाँको जुन इच्छा आकाङ्क्षाहरू हुन्छ, इच्छा आकाङ्क्षाहरूलाई पुरा गर्नको लागि पनि यसले केही सहज वातावरण सृजना गर्न सक्छ। हो, कछुवा कसरी प्रयोग गर्ने, कुन कुन काममा कस्तो प्रकारको कछुवा प्रयोग गर्ने भन्ने विषयमा आज हामी यहाँलाई जानकारी गराउँछौँ। सर्वप्रथम कछुवा सन्तान प्राप्तिको लागि प्रयोग गर्न सकिन्छ, यो कुरा म यहाँलाई जानकारी गराउँछु। यो विषयमा हामी पहिलो कुरा गर्छौँ। आज हामी सन्तान प्राप्तिको लागि पनि हामीले कछुवा प्रयोग गर्न सक्छौँ। कछुवा राख्ने ठाउँ भनेको चाहिँ उत्तर हो। उत्तरी भागमा कुनै पनि घरको अथवा चाहिँ कोठाको उत्तर भागमा कछुवा राख्न सक्छौँ र सन्तान प्राप्तिको लागि कछुवाको प्रयोग गर्न सकिन्छ। यसको लागि कस्तो प्रकारको कछुवा यहाँले प्रयोग गर्नुपर्ने हुन्छ भने जुन कछुवा छ, कछुवाको ढाडको माथि माथि जुन बच्चा कछुवाहरू, साना साना जुन कछुवा रहेका हुन्छन्, त्यो प्रकारको कछुवाको प्रयोग सन्तान प्राप्तिको लागि सहज गराउँछ। धेरै तपाईँ मेडिकली फिट हुनुहुन्छ, सन्तानको लागि धेरै उपायहरू पनि गर्नुभएको छ, भइराखेको छैन भने तपाईँले यो उपायद्वारा पनि सन्तान प्राप्तिको लागि चाहिँ सहज गराउँछ। यसको लागि कछुवाको पछाडि, कछुवाको ढाडमा अन्य कछुवाहरू, बच्चा कछुवाहरू हुनु पर्यो। यस प्रकारको कछुवाको प्रयोग यहाँले गर्न सक्नुहुन्छ। धन प्राप्तिको लागि पनि कछुवा प्रयोग गर्न सकिन्छ। सन्तान प्राप्तिको विषयमा हामीले कुरा गऱ्यौँ। धन प्राप्तिको लागि फरक प्रकारको कछुवा यहाँले प्रयोग गर्न सक्नुहुन्छ। धन प्राप्तिको लागि क्रिस्टल, स्फटिकको कछुवा राम्रो रहन्छ। स्फटिक दुई प्रकारको रहन्छ, एउटा ग्लास यहाँले बजारमा पाउन सक्नुहुन्छ, एउटा ग्लासको आर्टिफिसियल क्रिस्टल, अर्को चाहिँ ओरिजिनल क्रिस्टल हुन्छ। ओरिजिनल क्रिस्टल चाहिँ एकदमै प्रभावशाली रहन्छ। ओरिजिनल क्रिस्टलको कछुवा यहाँले आफ्नो व्यापार व्यवसायमा, घरमा, व्यापार व्यवसायको घरको उत्तरी भागमा यो कछुवालाई प्रयोग गर्नुभयो भने धन प्राप्तिको लागि चाहिँ नि सहज गराउँछ। अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611।
9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित विविध विषयमा जानकारीहरू गराउँदै आइराखेका छौँ। आज हामीले यहाँलाई कछुवाको विषयमा जानकारी गराइराखेका छौँ। कछुवा कस्तो प्रकारको कछुवाले के खालका प्रभावहरू पार्न सक्छन् भन्ने विषयमा। बिजनेस यहाँले गर्नुहुन्छ र बिजनेसमा विविध प्रकारका समस्याहरू आइराखेका छन् भने यसलाई फरक प्रकारको कछुवा प्रयोग गर्न सक्नुहुन्छ। यसको लागि मेटलको कछुवा, धातुको कछुवा अत्यन्त प्रभावशाली रहन्छ। मेटल, यो कछुवा यहाँको लागि बढी प्रभावशाली रहन्छ बिजनेस ग्रोथको लागि। बिजनेसमा विविध प्रकारका समस्याहरू आइराखेका हुन्छन्, यहाँले धेरै कोसिसहरू गरिराख्नु भएको हुन्छ, तैपनि समस्याहरू आउँछन् भने धातुको कछुवा, मेटलको कछुवा यहाँले यहाँको बिजनेसको, यहाँको व्यापार व्यवसायको उत्तरी भागमा प्रयोग गरिदिनु होला। अलिक ठुलो साइजको कछुवा यहाँले प्रयोग गर्नुहोला, पक्कै पनि सकारात्मक प्रभाव यहाँले पाउन सक्नुहुन्छ। घरमा मानिसहरू बिरामी परिराखेका हुन्छन्, हामी उपचार गर्छौँ, विविध उपायहरू लगाउँछौँ, तैपनि समस्या समाधान भइराखेको छैन भने कतै कछुवाको प्रयोगले तपाईँको रोग निको हुन्छ कि, त्यो पनि हुनसक्छ। त्यसकारण यदि घरमा परिवारका सदस्यहरू बिरामी परिराख्ने अथवा चाहिँ भइराख्ने र यहाँले उपाय गरिराख्नु भएको छ र समाधान आइराखेको छैन भने कछुवाको प्रयोग यहाँले गरिहेर्नुहोस्, पक्कै पनि सकारात्मक प्रभाव पाउन सक्नुहुन्छ। यसको लागि यहाँले माटोको कछुवा प्रयोग गर्न सक्नुहुन्छ। माटोको कछुवा बढी प्रभावशाली रहन्छ। माटोको कछुवा यहाँले प्रयोग गर्नुहोला र रोग निको भइसके पछाडि त्यो कछुवालाई चाहिँ नि घरबाट हटाइदिनु होला, कुनै शुद्ध ठाउँमा सेलाइदिनु होला। यो उपाय यहाँले लगाउन सक्नुहुन्छ। त्यस्तै यहाँले नयाँ व्यापार सुरु गर्दै हुनुहुन्छ भने पनि फरक प्रकारको कछुवा यहाँले प्रयोग गर्न सक्नुहुन्छ। नयाँ व्यापार व्यवसाय सुरु गर्नुभएको छ अथवा गर्न लाग्नुभएको छ भने यस्तो अवस्थामा चाँदीको कछुवा यहाँले प्रयोग गर्न सक्नुहुन्छ। चाँदीको कछुवा यहाँको व्यापार व्यवसाय गर्ने जुन स्थान हुन्छ त्यसको उत्तरी भागमा स्थापना गरिदिनु होला। यहाँले यहाँको व्यापार व्यवसायलाई राम्रो गराउँछ, आर्थिक कुरालाई वृद्धि गराउँछ। त्यस्तै हामीले विविध प्रकारका परीक्षाहरू दिइराखेका हुन्छौँ जीवनमा। विविध प्रकारका परीक्षाहरू, लोकसेवा भयो, त्यस्तै चाहिँ नि इक्जामहरू भयो, स्कुलको कलेजको विविध प्रकारका समस्याहरू आइराख्छन्, विविध प्रकारका टेस्टहरू भइराख्छन्, हामी सहभागी हुन्छौँ, तैपनि सोचे अनुसारको जुन रिजल्ट हामीले पाइराखेका छैन भने यस्तो अवस्थामा पनि कछुवाको प्रयोग यहाँले गर्न सक्नुहुन्छ। यहाँको स्टडी रुमको, यहाँको पढ्ने कोठाको उत्तरी भागमा पित्तलको कछुवा प्रयोग गर्नुहोला। पित्तलको कछुवा बढी प्रभावशाली रहन्छ इक्जाम दिने मानिसहरूको लागि। इन्टरभ्यूमा तपाईँ जानुहुन्छ भने पनि पित्तलको कछुवा प्रयोग गर्नुहोला। इन्टरभ्यू दिइराख्नु भएको छ, इन्टरभ्यू पनि एक प्रकारको इक्जाम हो, सफल भइराख्नु भएको छैन भने पित्तलको कछुवा तपाईँको पढ्ने कोठाको उत्तरी भागमा राख्नुहोला। यसले यहाँको इक्जाममा पास हुनको लागि, अगाडि बढ्नको लागि सहज वातावरण सृजना गर्न सक्छ। घरमा झगडा भइरहेको छ, यहाँले कतिको अनुभव गर्नुभएको छ, घरमा कारण के पनि हुँदैन, झगडा भएको भइ गर्छ, अनेक उपाय गरी त्यो झगडा शान्त हुने स्थिति चाहिँ आइराखेको हुँदैन। साना साना कुराले, घरको झगडाले कामहरू बिग्रिराखेको हुन्छ। यस्तो अवस्था छ भने पनि कछुवाको प्रयोग गर्न सक्नुहुन्छ। र यस्तो अवस्थामा यहाँले जुन कछुवा पनि प्रयोग गर्न पाउनुहुन्छ, तर जोडा कछुवा, अरू बेला सिङ्गल कछुवा प्रयोग गर्नुहुन्थ्यो भने यस अवस्थामा चाहिँ जोडी कछुवा प्रयोग गर्न सक्नुहुन्छ। जोडी कछुवा यहाँको घरको उत्तरी भागमा राखिदिनु भयो भने यहाँको घरको झगडामा कमी गराउन सक्छ। यो उपायले अवलम्बन गर्नुहोला, पक्कै पनि सकारात्मक प्रभाव यहाँले पाउन सक्नुहुन्छ। हजुर दर्शकवृन्द, आज हामीले यहाँलाई कछुवाको विषयमा जानकारी गरायौँ। वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू छन् भने यहाँले हामीलाई राख्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ। यसको लागि वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला। वास्तु मन्थन एप्लिकेसन जिज्ञासा पठाउनको लागि मात्रै होइन, यहाँको दैनिक जीवनको लागि पनि एकदमै उपयोगी रहेको छ। हेर्नुहोला, त्यसलाई त्यो एप्लिकेसनलाई अझै राम्रो कसरी बनाउन सकिन्छ भन्ने विषयमा पनि यहाँले हामीलाई सुझावहरू दिनुहोला, सल्लाहहरू दिनुहोला। यहाँको सल्लाह र सुझावको प्रतीक्षामा हामी रहेका छौँ। आजको समय पनि सिद्धिसकेको छ। आउँदा दिनहरूमा वास्तुका थप नयाँ विषयवस्तुहरू लिएर उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।